प्रधानमन्त्री सुशीला कार्कीले जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सिधै कार्यान्वयनमा लग्ने तयारी गरेकी छन्।
An internationally recognized degree, MIT, Kathmandu.
प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार अब बस्ने मन्त्रीपरिषद बैठकबाट उक्त प्रतिवेदन कार्यान्वयनमा लैजाने गरी अनुसन्धानका निकायहरूलाई निर्देशन दिने तयारी भएको हो। यसका लागि प्रधानमन्त्री कार्कीले प्रतिवेदन बुझेकै दिन बालुवाटारमा गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा लगायतसँग छलफल गरेकी थिइन्। यसका साथै केही कानुन व्यवसायीहरूसँग समेत छलफल भएको बताइएको छ। धेरैले आयोगको प्रतिवेदन सार्वजनिक गर्न दबाब दिइरहेका बेला उनले उक्त प्रतिवेदन सार्वजनिक नभई सिधै कार्यान्वयनमा लैजान जोड दिएकी हुन्। स्रोतले हामीसित भनेको छ, कुनै पनि घटनाको अनुसन्धान गर्ने प्रतिवेदन सार्वजनिक हुनु भनेको त्यहाँ किटान गरिएका दोषीहरूलाई उम्काउन बल पुर्याउनु हो। प्रधानमन्त्री यत्तिका समय लगाएर बनाएको प्रतिवेदन कुनै पनि हालतमा खेर नजाओस् भन्नेमा दृढ हुनुहुन्छ। यो प्रतिवेदन अब सिधै कार्यान्वयनमा जान्छ। बुधबार या बिहिबार मन्त्रीपरिषद बैठक बस्दैछ। सम्भवतः प्रधानमन्त्री कार्कीले आगामी सोमबार पदबाट राजीनामा दिनेछिन्। त्योभन्दा अगाडि नै जेनजी आन्दोलनका दुवै दिन भएका घटनाको अनुसन्धान गरी बुझाइएको प्रतिवेदन कार्यान्वयनमा लगे आउने सरकारलाई समेत काम गर्नुपर्ने दबाब हुने उनको बुझाइ छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले 24 फागुनमा प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो। 5 असोजमा जेनजी विद्रोहमा भएका घटनाका सत्य तथ्य छानबिन गर्न कार्की नेतृत्वमा सरकारले आयोग गठन गरेको थियो। आयोगको सदस्यमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी सदस्य थिए।